हामी तिर्दैनौँ भनेका छौँ, हामी तिर्न पनि सक्दैनौँ। त्यस कारणले नेपाल सरकारले त्यसको व्यवस्था गर्नुपर्छ। विभिन्न निकाय र यात्री राष्ट्रहरूले दिएका गरिब विपन्न वर्गको नाममा दिएका रकमहरू कहाँ छन् त्यो उपलब्ध गराएर यो आर्थिक र शोषणमा अन्यायपूर्ण लगाइएको ऋण मिना हुनुपर्छ भनेर हामी माग गरेका छौँ। आज आम गरिब किसानलाई निःशुल्क ऋण प्रदानको कुरा गरेका छौँ। यो लघुवित्त गएपछि तपाईँहरूलाई कसले ऋण दिन्छ भन्छ, लघुवित्तका कर्मचारीले तपाईँलाई टक्कर दिनुपर्छ होला। छैन, नेपाल सरकारले व्यवस्था गर्ने हो। लघुवित्त हाम्रो सरकार होइन, लघुवित्तका कर्मचारी हाम्रा मन्त्रीहरू होइनन्, सांसदहरू होइनन्। हामीले सांसद त बेला बेलामा पठाउँछौँ, बेला बेलामा चाहिँ सरकार निर्माण हुन्छ। हाम्रो अभिभावक नेपाल सरकार हो, लघुवित्तहरू होइनन्। लघुवित्तले भनेर हामीलाई केही हुँदैन, तर नेपाल सरकारले लघुवित्तको खारेजीपछि आम गरिब किसानलाई निःशुल्क ऋणको व्यवस्था गर्नुपर्छ भन्ने हामीले यो माग राखेका छौँ र नेपाल सरकारले व्यवस्था गर्ने कुरा हो। अनि आवश्यकता अनुसार काम र दामको व्यवस्था भनेका छौँ। समाजवादी अर्थतन्त्रको विकासको कुरा गरेका छौँ। 2072 सालको संविधानमा समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको छ। त्यसकारण त्यो लेखिए बमोजिम नेपाली जनतालाई आर्थिक र सामाजिक शोषणको अन्त्य गरेर नेपाली जनता, यो 3 करोड नेपाली जनतालाई यही रोजगारको व्यवस्था गर्नुपर्छ। आवश्यकता र क्षमतामा आधारित रोजगार र घाँसपात कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्नुपर्छ भनेर हामी माग उठाएका छौँ। त्यस कारणले र समाजवादी अर्थतन्त्रको विकास नै त्यसको विकल्प हो। त्यस कारणले हामी यी 5 बुँदे माग उठाएर हामी अगाडि बढेका छौँ। आज तपाईँहरूलाई लघुवित्तका कर्मचारीले हुन्न आदि इत्यादि, यो लघुवित्तका सिइओहरू हाम्रा प्रधानमन्त्री हुन्? यो नेपाल लघुवित्त ब्याङ्कर सङ्घ हाम्रो प्रधानमन्त्री हुन्? होइन। हामी नेपाल सरकारसँग माग गरेका छौँ। नेपाल सरकारले चाहिँ विगत 30 वर्षदेखि सञ्चालित गरेका लघुवित्तहरूले गलत गरे, नेपाली जनतालाई आर्थिक शोषण गरे, त्यस कारणले यसको अन्त्य हुनुपर्छ र यो ऋण अन्यायपूर्ण लगाएको ऋणको विषयमा नेपाल सरकारले चाहिँ विकल्प खोज्नुपर्छ भनेर हामी चाहिँ माग र सडकमा आन्दोलन मार्फत हामी चाहिँ निरन्तर सङ्घर्ष मार्फत आह्वान गरिरहेका छौँ र माग पनि पेश गरिसकेका छौँ। फेरि पुनर्ताजगीको लागि पनि हामी अपडेट गराइरहेका छौँ। नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क सबैसँग चाहिँ अपडेट रहँदै हामी यो आन्दोलनलाई अगाडि बढिरहेका छौँ। त्यस कारणले तपाईँ हामी एकजुट भएर यो सङ्घर्षलाई अगाडि बढाउँ भने यो नेपालमा भएको अहिले भएको लघुवित्तले गरेको आर्थिक र सामाजिक शोषणको विरुद्धमा हाम्रो सफलता नजिक आउनेछ। हाम्रो सफलता हामीले सफलता पाउनेछौँ र यो सफलता पाएपछि यो देशलाई, यो समाजलाई आर्थिक र सामाजिक रूपान्तरण कसरी गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। किनभने आज ऋण खाँदा के भयो, आज 5वटा संस्थामा खेल्ने दिदीबहिनीहरू 10 दिन घर हुनुहुन्न। एक दिन किस्ता खोज्नु पर्यो, अर्को दिन बैठकको दिन किस्ता नभए भाग्नु पर्यो। आज एकदम दुर्दशा भएको छ, दिदीबहिनीहरूको असाध्यै पीडा छ। तपाईँ दिदीबहिनीहरूको पीडालाई सम्बोधन गर्दै समेटेर त्यो गुल्मीबाट चाहिँ आन्दोलन सुरु गरिएको थियो। तपाईँहरूको पीडा गुल्मीमा गएर विस्फोटन भयो। त्यस कारणले त्यो विस्फोटले देशभरिका दिदीबहिनीहरूको पीडालाई समेटेर आज चाहिँ आर्थिक र सामाजिक शोषणको विरुद्धमा हामी जो सङ्घर्षमा छौँ, तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। विभिन्न प्रलोभन र भरमहरू छर्न सक्छन्।